साथीहरू, स्वागत छ तपाईहरुले फेरि पनि हाम्रो एउटा न्यू भिडियोमा। म आज यस भिडियोमा कक्षा 10 को एकाइ 14 मा रहेको शिक्षा विषयको एकाइ 14 मा रहेको शैक्षिक परियोजनाहरू एजुकेसनल प्रोजेक्ट्सको सम्पूर्ण एक्सर्साइज लिएर उपस्थित भएको छु। यो भिडियो आफ्नो साथीहरूमा सेयर गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्नुहोला र ला भिडियोलाई सुरु गरौँ। क्वेसन नम्बर 1 मा हामी जान्छौँ। 1 मा दिएको छ तलका प्रश्नको अति छोटो उत्तर दिनुहोस्। यो 1 नम्बरमा यसको उत्तर हो। क्वेसन हो, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना पहिलो र दोस्रो कति कति अवधिसम्म सञ्चालन गरिएको थियो? यसको उत्तर हो, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना पहिलो 6 वर्ष र दोस्रो 5 वर्षमा अवधिसम्म सञ्चालन गरिएको थियो। अब हामी खा नम्बरमा जान्छौँ। आधारभूत तथा प्राथमिक शिक्षा परियोजना प्रथमको अन्त्यमा स्रोत केन्द्रहरू कति थिए? आधारभूत तथा प्राथमिक शिक्षा परियोजना प्रथमको अन्त्यमा स्रोत केन्द्रहरू 40 जिल्लामा एक एकवटा दरले जम्मा 40वटा थिए र यो लेख्नुहोला। अब हामी जान्छौँ गा नम्बरमा। आधारभूत तथा प्राथमिक शिक्षा परियोजनाको दोस्रो अन्त्यमा स्रोत केन्द्रहरूको सङ्ख्या कति पुगेको थियो? यसको उत्तर आधारभूत तथा प्राथमिक शिक्षा परियोजना दोस्रोको अन्तमा स्रोत केन्द्रहरू सङ्ख्या 75वटा जिल्लामा एक एक गरी 75 पुगेको थियो। अब हामी घ नम्बरमा जान्छौँ। विद्यालय क्षेत्र विकास आयोजनाको अन्तमा अवधि कहिले थियो? विद्यालय क्षेत्र विकास आयोजनाको अन्तिम अवधि 0271 हो। अब यो ङ नम्बरमा हामी जान्छौँ। प्राथमिक शिक्षा परियोजना प्रथम पटक कतिवटा जिल्लामा सञ्चालन गरिएको थियो? यसको उत्तर प्राथमिक शिक्षा परियोजना प्रथम पटक 40वटा जिल्लामा सञ्चालन गरिएको थियो। अब 4 नम्बरमा जान्छौँ। स्रोत केन्द्रमा प्रमुख भई काम गर्ने व्यक्तिलाई के भनिन्थ्यो? यसको उत्तर स्रोत केन्द्रमा प्रमुख भई काम गर्ने व्यक्तिलाई स्रोत व्यक्ति भनिन्थ्यो। अब हामी 2 नम्बरमा जान्छौँ। 2 नम्बरमा तलका प्रश्नको छोटो उत्तर दिनुहोस्। विद्यालय क्षेत्र सुधार योजनाको उद्देश्यहरू के के हुन्? यो यति लेख्नु होला। यो ठुलो छ, तपाईँ पढ्न सक्नुहुन्छ एकचोटि, यो सररै पढ्न सक्नुहुन्छ। ठुलो छ बहुत, तर यति लेख्नु पर्दैन। के लेख्नुपर्छ भने यो लेख्नु होला, विद्यालय क्षेत्र सुधार योजनाका उद्देश्यहरू यस प्रकारको छन्। यहाँ लेख्नु होला, यस प्रकार छन्। विद्यालय सुधार योजनाका उद्देश्यहरू यस प्रकार छन्। यहाँदेखि यति लेख्नु होला, यति लेख्नु होला। साक्षरताको वृद्धि गरी 100% पुर्याउने, विद्यालयका सम्पूर्ण शिक्षकलाई तालिम प्राप्त बनाउने, विद्यालयमा विद्यार्थीको कक्षा छाड्ने प्रक्रियालाई निरुत्साहन गर्ने, विद्यालयको विद्यार्थी भर्ना प्रतिशत पुर्याउने, 100% पुर्याउने, विद्यालयमा हुने विद्यार्थी अनुत्तीर्ण प्रतिशतलाई न्यून बनाउने, कक्षा 10 को अन्त्यमा सम्पन्न हुने एसएलसी परीक्षाको उत्तीर्ण प्रतिशत वृद्धि गर्ने र विद्यालयको भौतिक पूर्वाधारमा विकास गर्ने। यति मात्र लेख्नु होला। यो पढिहाल्नु होला, एकचोटि बुझिहाल्नुहुन्छ, त्यति लेख्नु पर्दैन, त्यति जुन भनेछु त्यति मात्र लेख्नु होला। अब खा नम्बरमा जान्छौँ। विद्यालय क्षेत्र विकास योजनाबारे संक्षेपमा उल्लेख गर्नुहोस्। यो लेख्नु होला, यति लगभग यति लेख्नु होला, यो यति नै लेख्नु होला र यो सबै पढ्नु होला, उत्तर नै हो यसको, बिस्तारै गरिदिएको छु, पढ्नु होला सबै, त्यसको उत्तर हो, सबै लेख्नु पर्दैन। अब हामी 3 नम्बरमा जान्छौँ। तलका प्रश्नको लामो उत्तर लेख्नुहोस्। आधारभूत तथा प्राथमिक शिक्षा परियोजनाका क्रियाकलापहरूको वर्णन गर्नुहोस्। यो क्वेसन धेरै ठुलो उत्तर छ यसको, तर धेरै ठुलो लेख्नु हुँदैन, पढ्नु हुँदैन भन्न पाइँदैन, लेख्नु पर्छ तर पढ्नु होला, बुझ्न होला राम्रोसँग, छोटो लेख्नु होला, बुझिहाल्नुहुन्छ। यो के छ, क्रियाकलापहरूको वर्णन गर्नुहोस् आधारभूत तथा प्राथमिक, यहाँबाट लेख्नुहोस्।
आधारभूत तथा प्राथमिक शिक्षा परियोजनाका प्राथमिक तथा द्वितीय क्रियाहरू यस प्रकारको छन्। यहाँदेखि यो लेख्नु होला यहाँसम्म, यति पुरै लेख्नु पर्दैन। यो पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास लेख्नु होला र यति लेख्नु होला यसको। र फेरि लेख्नु होला प्राथमिक विद्यालयको भौतिक पूर्वाधार सुधार र यो यति लेख्नु होला यसको दुई भयो। र यो स्रोत केन्द्रको विस्तृत र व्यवस्थापन यति लेख्नु होला यसको। अब अनौपचारिक शिक्षा कार्यक्रम यति लेख्नु होला यसको। अब यो शिक्षक तालिम कार्यक्रम यति लेख्नु होला र पढ्नु होला। यति नै थियो यो च्याप्टरमा एक्सर्साइज। भिडियोलाई लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला। भिडियो हेरिदिनु भएमा तपाईहरूलाई धन्यवाद।